भएछन् के रे, कहाँ जाने हो? खुसीले मक्ख छ नि। चाहिँ हामी गोलपार्क कटेर सीता बाबा रोड हिँड्दैछौँ। यहीँदेखि नै चिसो हावा चलिसक्यो है। गोलपार्क कटेपछि चिसो हावा, चिडिया खोलाको चिसो हावा। यो मक्ख परेको कसैको यहाँ हड्डी हाँसेर गीत फुटिरहेको, खुसी भएर क्या गाउँदै थियो। भिडियो अन गर्ने बित्तिकै हरायो गीत फेरि। मम्मीलाई नि हो हजुर।
के भएको पछाडि
हजुर ए अस्ति हामी आउने होला नि त्यही श्रीनगरको माथि यहाँबाट पनि जान मिल्ने रहेछ, यताबाट नि सानो स्ट्रिट।
जाडो यार।
हामी पहिला आएको ठाउँ त्यहाँ चाहिँ। यता चाहिँ पहिला हामी आइसकेको, यो सिँढी चाहिँ चढिसकेको। के फुल पनि कस्तो राम्रो हेर्नु त, पर्पल कलरको कस्तो राम्रो। के हो चिनेछौ? यो खुसी भएर यसको एक्साइटेड बढी भइसकेको छ। हेर त श्रीनगर तानसेन
हेर्दैन।
यतातिर धेरै टाढा रहेछ क्या, उति टाढा रहेछ। 20 मिनट लाग्छ भन्थे, मलाई धेरै लाग्ला जस्तो लाग्यो कि म नाच्थेँ र त्यो दुईवटा डाँडा कटेपछि आउँछ। यिनीहरू पनि गोरेकोट गएर आए जस्तै लुङ्गी लगायो नि सबैले।
ठिक्क बनाएर आएको नि।
आज सोच्दै नसोचेको भइरहेछ कि र अब हामी पनि यहाँ आउने भनेर सोचेकै थिएनौँ। क्रित उठेर के गरेको खुसी भएर मकै छर्न थालेको जस्तो छ, रातो माटो। अब हामी कहाँ जाँदैछौँ अरे? गोर्खे कोट। यता यो माथि चाहिँ श्रीनगरको जङ्गल हो, यो श्रीनगरको डाँडा हो यो। हाम्रो त जाडो भयो, टाउको दुखेर गर्मीहरूले फुट्ला जस्तो भयो थियो तलतिर। जोरधारा मासतिर डुम्रेसम्मै गर्मी छ कि पर्वतसम्मै गर्मी छ।
ठुलो गर्मी छ। यो त्यही हो, के होइन
हजुर हो, त्यो टावर यहाँ हो हाम्रो जाने
यति रहेछ।
भनेको। कृत्या खुसी भएर यही आएर दै दै गरेछिन्।
बेलाको यो चिसो भएर जाडो जाडो।
यताबाट आउँछ त जानु भन्दै
पाल्पामा त जाडो छ रे, बुटवलमा गर्मी छ, पाल्पामा जाडो छ, के छ छ। बुटवलमा 40 डिग्री, पाल्पामा 20 डिग्री।
20 होइन अझै कम
आमामा जाडो भयो, जाडो छ जाडो।
आयो त।
बगनासकाली गाउँपालिका। ल अलि उता गएर भेटौँला है, हिँड्न ल।
ल आउनु थालिसक्यौँ है हामी।
भन्ने थाहा छैन यसलाई त्यसै।
कहाँ लाने भन्ने भयो, कि श्रीनगर लाने भन्ने भयो, के भयो यसलाई?
खै त्यसै
हो, अब बोर हुन्छ यसलाई, मन ठाउँमा फेरि।
च्याउ बाँध्न बिर्सनु त श्रीनगर भनेर खुसी भयो यो।
अँ
अहिलेसम्म त आउनु पर्ने यो श्रीनगर किन आएन भन्ने जस्तो त गरेर। यही टावर भएको होइन र?
अँ
त्यो त ल आउनु थाल्यो। यसो गर्ने कति खुसी भएको र। बाटो त राम्रो रहेछ नि, पिच बाटो के सरल आउनलाई त सजिलो।
बाटो तर ठाडै
हेर त बाख्रा कति धेरै, हजुर त्यति धेरै उकालो पनि होइन तर उकालै हो।
उकालो पनि ठाडै के के निक्लिरहेको
घैँटो पानी भन्ने
कता हो फेरि यहाँबाट?
अब उकालो लाग्ने होला होइन, उकालो लाग्ने हो क्या। त्यो बेगमबेली फुलेको छ, कति राम्रो कि, कति राम्रो फुलेर हामीले कति स्याहार स्याहार गर्दैन हुँदैन त, हावापानी माटो राम्रो भएर होला क्या, ढिका ढिका त्यत्तिकै फुले
म उठेँ नि मान्छे उसले
हजुर।
मैले खाएँ नि
कसको घरमा ल्याउनु भयो तपाईँले त?
होइन बाटो
कोही मान्छे पनि छैन सोधौँ भने दिउँसोको 1 बजे यस्तो सुनसान छ।
आएको
कस्तो राम्रो घर है यो, मलाई यो फ्ल्याट यस्तो मनपर्छ।
घुम्दै फिर्दै आज हामी आएका छौँ कहाँ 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 भन्दाखेरि आएका छौँ धेरै हाइटमा छ। यहाँ त जाडो छ नि हौ, पाल्पामा जाडो छ, बुटोल कस्तो गर्मी छैन। बुटोलमा त 40 डिग्री छ, यहाँ त 20 डिग्री होला। चिसो चिसो होइन? भयो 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 कृत आऊ।
यो भगवान्ले पूजा गरेको भन्ने हो क्या है, झारे नि त। हेर्नु न सीता माताले के यस्तो गरेको
के केमा यहाँ?
नै के, यो सीता माताले हरण पूजा गरेर
ए
घन्टी पनि बजायो त्यसले त, बजाइदियो त, घन्टी बजाइदियो नि।
लाऊ ल जाउँ माथि हो क्या अझै?
यसलाई पैसा दिन्छु
ओ माथि।
भइसकेछ। यता अफ रोड भएको भएर मलाई चाहिँ चढ्न डर लाग्यो। कृत बाई बाई बाई, मलाई छोडेर गएको। हेलमेट बाबाले लाउनु भएन र त, हेलमेट हेरिरहेको छ। बाबालाई समात, केही हुन्न यहाँ नलाए पनि। मकैहरू यत्रो भएर रहेछ। बाटो त खासै नराम्रो होइन, त्यही म यसो हिँडौँ भनेर एक्सर्साइज हुन्छ हाम्रो। ल त्यहाँदेखि मकै यत्रो यत्रो भइसक्यो रहेछ, त्यो बाक्लो हो मकै। आउनु के खाना मिठो हुन्छ, कस्तो गुलियो हुन्छ, चौतारी हो। यो धेरै कालो भएको खानु भयो भने गुलियो छ, यसको नाम चौतारी हो। कस्तो गुलियो हो। अहिले रातो रातो खानु पनि तितो हुन्छ, फेरि अमिलो तितो हुन्छ। यो नि विदेशतिर हुनु भयो नि यसलाई कुनै ब्लुबेरी भन्थ्यो होला कि, कति धेरै हो। आमा यहाँ माथि त झोप्पै छ। यो खानुकै कति मिठो हुन्छ, मलाई कति मन पर्थ्यो पहिला पहिला। यी सुकेर यस्तो भयो, च्याम्टी परेछ। रातो नखानु तितो तितो हुन्छ, कालो कालो खाने हो क्या, बल्ल गुलियो हुन्छ।
के हो बिजा कस्तो चिला जस्तो हुँदो रहेछ पातलो त।
कहाँ काँडा त हुन्न, काँडाले घोच्छ त्यो चिया।
ए
म त खान्छु टनक्कै लाएर, मलाई यस्तो कति वर्षमा खाएँ मैले, सानो सानो पाहाडतिर जाँदाखेरि खान्थेँ।
बाबु ए कृत कृत आउँदै त्यो खाना आऊ के तितो हुँदो रहेछ है तर।
यो काँचो त यो रातो खानु भने तितो हुन्छ क्या, यसो कालो कालो खानु पकेको कालो। यो खानु गुलियो। ए म टिप्दैछु, नुन खुर्सानीसित साँधेर कति मिठो हुन्छ। लास्टको थुक्नु भयो कि निलो? म त थुकेँ, म काफलको पनि चपाएर त्यो गेडा निल्न सक्दिनँ क्या, थुक्छु।
कति धेरै हो।
के भन्छ रे यसलाई?
यसलाई हाम्रो घरतिर
चौतारा चौतारी
चौतारी चौतारी भन्छ के अरे, गुलियो हुन्छ।
यस्तो छ होइन, मिठो हुने रहेछ। खै एकछिन अलिकति चाखाम दिएसँग त तिमीले
त्यो नानीलाई लैदिने हो क्या।
यसमा त मैले त्यहाँ काँडा मसिनो यस्तो मसिनो काँडा हुँदो रहेछ कि।
यो चाहिँ वैशाख जेठमा मात्रै फल्छ कि हो, वर्षको एकचोटि फल्ने फल हो। अनि धेरै खायो भने यसले पखाला लाग्छ भन्ने भनाइ छ है।
फेरि तिमी यता आऊ। पखाला चाहिँ पेट चाहिँ सफा गर्छ जस्तो लाग्यो क्या मलाई।
पखाला लाग्छ। म यो निले पनि हुन्छ, तर म निल्न सक्दिनँ क्या, त्यही भएर थुकिदिन्छु। ए निल्यो भने पनि हुन्छ, थुक्नु। गुलियो छ यो, एकदम पाके रहेछ, पाके पाकेको टिप्नु भयो। रातो त अलिक तितो तितो हुन्छ क्या,
सुकेको पनि देखेको थिएँ मैले कतापट्टि हो, यहाँ रहेछ। सुकेको टेस्ट कस्तो हुन्छ फेरि?
सुकेको केही मिठो नहुँदो रहेछ।
हो
अहिले खाएको मिठो रहेछ थिएन,
टेस्टै छैन, जुस नै छैन यसको भित्र।
खोक्रो छ क्या भित्र, केही पनि मिठो नहुँदो रहेछ।
अनि निकाल नि धेरै फेरि।
यहाँ हात घोपेर हो क्या, टिप्दै त छु तर हात घोप्यो कि। यो एउटा दुइटा खानुभन्दा एकै मुठी खायो भने मिठो हुन्छ क्या। लाउनु लाउनु, म टिप्दैछु।
जङ्गलका बाँदरले खाने हो, हामीले खाइरहेको।
खान्छ बाँदरले यस्तो खान्न, बाँदरले त्यसलाई नि घोप्छ नि, काँडाले घोप्छ। लाउनु, एकै मुठी खानु त मिठो हुन्छ, मजा हुन्छ। हात अब त मिठ धेरै खाएर ऊ भयो म त मिठो
भयो।
मिठो छ, मिठो नि। लगभग मैले यो 15-16 भन्दा नि अझै धेरै वर्षपछि खाएँ होला।
मैले खाएकै छैन,
सानो सानोमा पाहाडतिर त जति बेला पनि फल्दैन नि त यो, फेरि यस्तै चैत होइन वैशाख जेठतिर फल्छ कि।
खाएकै थिएन मैले त यो असम। यो टन्नै रहेछ क्या।
तपाईँले त यो महिना किलो त गइसक्यो होला है मेरो पेटमा। खानुहुन्छ? यो हरियो बुट्टामा त गोलो गोलो छ नि, त्यसलाई अब हाम्रो पाहाडतिर त मेल भन्छ क्या, आफ्नो आफ्नो ठाउँ अनुसार फरक होला होइन। के अरे यो काँचो त मिठो हुन्न कि, टर्रो हुन्छ कि काँचो।
लोटोलाई त्यहाँ भिड छ, झ्याङ छ, नजा छोडिदेऊ, त्यहाँ ऊ छ क्या, खाल्टो छ त्यहाँ।
एसलु छ क्या त्यहाँ, एसलु
हुन्थ्यो नि त एसोलो भएर त, खाल्टो छ त कहाँ जान्छौ तिमी त्यहाँ? एसोलो त मजाले झुन्ने रहेछ त्यो।
एसलु यता भन्दा उता उता जाऊँ न त, उता
ल यता बाबु,
यतिको टिप्न त सकिन्छ कि? हजुर आज एसलु पानी।
ल एसलुको बोट, एसलुको बोट मजाले।
ओहो यहाँ त झन् सबै रहेछ।
ओहो काँडा छ है, ख्याल गर है।
काँडा त अब जता पनि काँडा हुन्छ, त्यहाँ चौतारी पनि काँडै थियो। मिठो खानेकुरामै काँडा हुन्छ कि,
यस्तो धुलो त बसेछ यार।
केही हुन्न क्या, पेट सफा हुन्छ, दिशा नआउने हुन्छ।
यता रहेछ कि अलिक सफापट्टि यहाँ रहेछ, यताको रहेछ कि यहाँ, उ यहाँ झुन्ने कि यस्तो मजाले।
मलाई त ठिकै हुन्छ क्या, धुलाधुलीकै खायो नि, तपाईँलाई अलिक प्रब्लम,
बाबु लोटिन्छ तिमी यता नआऊ,
टोयलेट खोज्नु पर्ला फेरि। बाबुले एचुप भन्छ मलाई। त्यही स्कुटीमा राख बाबालाई, न स्कुटीमा राख।
ल उता राख, उता उहाँ स्कुटीमा राखेर आऊ।
ल गर्मी भयो क्या, घामले गर्दा।
ल हेर्नु त क्या, ल हेर्नुहोस्।
कसले धेरै टिप्ने है ल, कसले धेरै टिप्छ?
टिप्ने होइन, मैले त यहाँ आफूले चाख्ने हो।
बल्ल एउटा टिप्नु भयो। हे भगवान्, ए मैले यति यति टिपेँ।
धेरै वर्षमा खाएँ यार। मैले त धुलो नभएको हेरेको क्या, कालै धुलो छ क्या उनीहरू।
कति गुलियो गुलियो। पखालेर खानु त लाउनु, मैले टिपेर खान्छु त्यता गुलियो हो।
नै भयो रहेछ।
अलि पर पर लोटेला भन्ने डर। उता हेर्नु न त्यत्रो हाँगो छ, तपाईँको माथि हेर्नु त कत्रो हाँगो छ त्यो।
यहाँ त भिड छ। खै
उकै ऊ
ए उहाँ रहेछ, वर वरको टिपेर खाएर हो क्या मान्छे।
कति ठुल्ठुलो फलेको झोप्पै छ कि क्यामेरामै देखिन।
ओहो
हो त्यो भाँच्नु त हो, त्यसरी भाँच्नु, यता ल्याएर निकालौँला कि।
आत्था था काँडा छ यार।
खानालाई कहाँ सजिलो र, यस्तो अर्ग्यानिक चिज वर्षमा एकचोटि फल्ने चिज त्यही नि पहाडी एरियामा हो त।
यसमा त
हातले झिक्नु त, टप्प टप्प निकाल्नु त।
कमिला, आमामामा कमिला छ यार।
त कैँची भए च्याट्टा काट्नु हुन्थ्यो कि न।
हेरेको कमिला।
ऐसेलमा नि कमिला त्यसो भए छोड्दिनँ।
ओ my God, ल
ए खानेको लिए नै मिलेगा।
ल
खै जम्मा दुइटा
कमिला छ क्या पुरै? ल रहेछ क्या यहाँ पुरै।
हो।
तर झप्पै त छ नि, ठुल्ठुलो क्या, कति ठुलो दाना होइन, कस्तो रसिलो हो नि। तर ऊ त्यहाँ नि छन त सकेर त्यहाँ
कमिलै कमिला भरेर यार, कमिला पनि बस्दो रहेछ ऐसलोमा यार।
गुलियो चिजमा कमिला हुन्न त। एसएलु त त्यति नभएको त होइन छ, तर अलि अप्ठ्यारो अप्ठ्यारोमा के यता यताको मान्छेहरूले खाएर भइसकेको रहेछ। हामीले पनि खाइयो अलिकति त होइन, छन त ऊ त्यहाँ पर पनि छ।
यो नफक्रेको क्या हो, खुलेको छैन यो, फुल्न बाँकी छ क्या।
त्यो फुल्न के अरे फुल्न बाँकी छ। यो काँचै हो यो त।
भयो यति खाएपछि पेट चट्नु सघाउँछ।
यिनीहरू नि छन त छ, अझ नपाकेको रहेछ कि। यस्तो छ, जता गयो नि मेरो छोरोको पारा यही हो, खुसी चाहिँ हुने हो, खान खोज्ने होइन फेरि।
ल जाम जाम जाम।
आऊ आऊ
मन्दिर हो अनि त्यो झन्डा हो खास त।
यही हो के हामी आएको, हाम्रो डेस्टिनेसन यही थियो।
त्यहाँ उतै जाऊँ बरु
नजाने वाले तलतिर कस्तो मजाको फाँट।
होइन, जाऊँ बरु। बङ्गासकाली गाउँपालिका यही हो क्या। माथि गोर्खे कोट, कोही कोहीले चाहिँ ऐसलो टिप्या टिपै छन्, खाइएको र ऐसलो। ल आऊ छिटो। ए अब छोड यार, खायो त त्यत्रो पेटै कोकाइसक्यो धेरै खाएर। ल छिटो।
ऐसलु खाने हो, ऐसलु मात्र 100 रुपियाँमा।
आम्मामा टन्नै टिपेर ल्याएको छ यार। खाऊ खा, मै मास्क लाग्छ कि
ए कति गुलियो हो, ल न मास्क कि सुर्ती सुर्ती
सुर्ती मास्क सबै हो। ल धुलो छ क्या अरूभन्दा होइन के, यहाँ बाटो धुलो छ यार।
कत्रो गुलियो क्या। ओ यो हो, यो धुलियो खाने कि पछि दिन्छ कि खानु?
न अहिले म खान्छु कि, ल लिएर हिँड्नु, यत्तिकैले हातमा लिएर हिँड न, खाँदै हिँड क्या तिमीले खाऊ, मैले खाइसकेँ म त, के हुन्छ त खाएर।
केमा राख्ने त? यत्रो धेरै खाने मैले, नानीलाई पनि लगिदिनु हुन्छ।
ल
ठाउँ चाहिँ एकदमै शीतल शीतल, बस्नलाई त आनन्द क्या। त्यही भएर त यताको मान्छेहरू मधेसमा गएर बस्दैनन्। जे पनि राम्रो हेर्नु, जता पनि हरियो कि ढिका ढिकामा नि सब्जी रोपेछन्। पहाड भन्ने यस्तो राम्रो घरहरू बनाएर होइन आफ्नो सेवा सुविधा लिएर बस्ने भने त आनन्दै हो नि। बाटोहरू पनि अचेल गाउँ गाउँमा पुगेर यस्तो पिच बाटो होइन, मलाई मन पऱ्यो। असुराई मौसमले चाहिँ मजाले साथ दिएको क्या होइन, घाम पनि नलागेको, पानी पनि नपरेको, नालीहरू बनेको, बाटोघाटो त राम्रो क्या, फुलहरू त्यस्तै जे पनि जहाँ पनि घुसार्दै हुने क्या माटोमा। त्यहाँ छरमा त्यस्तै भुइँमा त्यस्तै ढिकाहरूमा त्यस्तै भुइँमा नि त। यहाँ हाम्रो घर मरिसकेछ यो गर्मीले, जाडो दिनमा मात्रै फुल्छ। यहाँ बाटोभरि कि। अब हामी यो भाइरल डाँडामा जानु पर्यो। उकालै छ सिँढी सिँढी।
ल अब तेरो हाइकिङ सुरु हुन्छ यहाँबाट, यस्तो ठाउँबाट जाम हिँड जाम हिँड हिँड माथि हिँड जाम खालके यो जाम रिसाउँदा जाम हिँड हिँड छिटो हिँड
के होइन, कुखुरा हेर्ने अरे, कुखुरा हेर्ने। ओहो
छिटो हो छिटो, बोक्ने हिँड
अँ बोक्छु के अरे, आफूलाई त कसले बोकोस्, हिँड्न सक्ने मान्छे हिँड्ने हो।
हिँड छिटो छिटो छिटो।
आफूलाई मन पऱ्यो भने दौड्छ, कहाँ जानु थाल्यो भनेर हो।
पानी पर्दा जस्तो गरेछ है,
मान्छे छ कि।
छिटो छिटो छिटो। यति माथि आएको तेल निक्ल्यो जस्तो भयो यार। आहा खाऊ है, जति खानु मन लाग्यो खाऊ, जाडो चिसो खाऊ। बुटवलमा गएपछि त पाइने चिसो, कस्तो राम्रो ठाउँ लगाएर त, हरियाली यति दामी देखियो ल, शीतल।
दामी ठाउँ सिन, यहाँको सिन बबाल छ यार, बबाल लाग्यो मलाई। ल आमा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  आमामामा दामी दामी छ यार, यस्तो दामी देख्छ घाँसहरू। लिएर यता रोक रोक, यसले त पुरा इन्जोय गरेर आएको छ यार। यस्तो दामी ठाउँ रहेछ फेरि यो। सानो लोडिङ छ त्यहाँ, आऊ यहाँ आऊ प्रित। खुब मजा आएछ। यस्तो दामी ठाउँ, शीतल होइन। आमामामा, कहाँ बुटवलको गर्मी, कहाँ यहाँको चिसो। आहाहाहाहाहा, यो बाटो कहाँ जान्छ यो? ल यतापट्टि पुरै गाउँ रहेछ, के गाउँ? शीतल हावा आएको छ यार होइन? कहाँ यार चिसो के चिसो। हावा चल्यो पात हल्लियो माया वर वर। तल है, तल जाने न, तल लोटिन्छ त्यहाँ, त्यहाँ चिप्लो छ नि छोरा। प्रित तल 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 लोटिन्छ के?
मेरो
यहाँ छ प्रित, यता माथि आऊ, माथि आऊ।
यसले कृपा दिदी भन्छ क्या हो?
कृपा दिदी स्कुल गएछ ल, छिटो माथि लोटिन्छ त्यहाँ त।
कृपा दिदी, कृपा
तल गरा त रहेछ क्या, त्यहाँ ढाड पधारिन्छ। आऊ, गरा त रहेछ, त्यहाँ ढाड पधारिन्छ नि त।
के छ?
के छ,
झ्याम्पारम झ्याम्पारम झ्याम्पारम।
यस्तो राम्रो ठाउँ छ ल। लोटिन्छ लोटिन्छ, घडी मिलाइदिनु घडी ल।
ऊ पनि फेरि यसलाई फेरि यहाँनिर बसौँ क्या, तिमी जस्तो छ यहाँ।
त्यो लर्केलाई त्यो जुत्ता दुइटै ग्रिप छ नि, ख्याल गर फेरि। ऊ
बस भनेको त सिक्देको। बस बस
बस सिटम कृत, बस बस।
ए बस, शीतलमा बस।
आहा, कस्तो दामी यार ठाउँ। यहाँ त बसेर ड्राइभ पिकनिक गर्ने जस्तो ठाउँ रहेछ हेर त, च्याप्प बसेर क्या आनन्द, यस्तो दामी के। तल उल्ट्यो भने नि अहिले लेनाको देना हुन्छ फेरि।
जति हाँस्छस् त्यति रुन्छस् फेरि।
सब निक्लिन्छ अहिले। यहाँ त कम तल ह, यता बस माथि। उल्ट्यो भने चिप्लिन्छ, जुत्तामा ग्रिप छैन। अलि तल बस नि तिमी यहाँ। आइज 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 न।
के भन्छ
के भन्ने खुसी भन्ने। बस बस।
पिटम?
ए चुप गरे मलाई यार, चुप गरे,
त्यसको काम त्यही हो, आफ्नो के भन्छ नि खुसी भयो भने त के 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 अघि मलाई के भन्थ्यो अरे यसले?
चुप भन्छ सानोलाई माया गर बाबा ए चुप गरे मलाई।
होइन कि अघि माथि जाँदा के भन्थ्यो कि अरे मलाई?
आफ्नो मुड चल्यो त जे पनि भन्छ।
मुड चल्यो, खुसी भयो, राम्रो ठाउँमा छ।
फोटो हाल्नु त एउटा फोटो मलाई यस्तो जसको भन्नुपर्ने अरे के। ल ल जाम है अब, जाम फेरि फेरि हामीलाई यो ठाउँमा राम्रो टाइम लिएर आउनुपर्ने रहेछ कि, आनन्द बसेर होइन। आऊ बाबु छिटो,
हामीलाई चाहिँ यहाँ ठिक रहेछ क्या, बाबु पनि इन्जोय गर्न पाउने, गाडी घोडा त
यस्तो आनन्द। यो त फुल इन्जोय गरेछ।
एकदम शीतल पनि है, शीतल। अनि त्यसपछि मान्छेहरू पनि धेरै भिडभडाका छैन नि त यहाँ।
ल ल ल ल, tata bye bye, tata bye bye. ल जाऊँ जाऊँ।
अब त्यो क्रिसलाई हो नि त।